यो वर्ष अर्थात् 2081 को बर्खामा नेपालबाट भारत र बंगलादेशमा गरी 16 अर्ब 70 करोड 8 लाख बराबरको विद्युत निर्यात भएको छ। त्यसमध्ये भारतमा मात्रै 16 अर्ब 69 करोड 65 लाख रुपैयाँको विद्युत निर्यात भएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। गत वर्ष 2080 को बर्खामा 15 अर्ब 24 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरिएको थियो। त्यस अनुसार यसपालि बर्खामा विद्युत निर्यात सामान्य दरमा बढेको छ। प्राधिकरणका अनुसार जेठ र असारमा 3 अर्ब 64 करोड 51 लाखको विद्युत निर्यात भएको छ। यसैगरी साउनमा 4 अर्ब 14 करोड 50 लाख, भदौमा 3 अर्ब 67 करोड 84 लाख, असोजमा 3 अर्ब 6 करोड 51 लाख, कार्तिकमा 1 अर्ब 87 करोड र मङ्सिरमा 28 करोड 14 लाखको विद्युत निर्यात भएको छ। यसबाहेक कार्तिकमा 30 गते बंगलादेशमा 38 लाख बराबरको विद्युत निर्यात भएको छ। यो वर्षदेखि बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात हुन सुरु भएको छ। बंगलादेशमा असार 1 देखि कार्तिक 30 गतेसम्ममा 40 मेगावाट विद्युत निर्यात गर्न पाउने गरी सम्झौता भएको छ। यसबाहेक भारतमा भने करिब 1000 मेगावाट विद्युत निर्यात गर्न पाइन्छ। यसबीच खोलामा पानी घटेर उत्पादन समेत घटेपछि भारततर्फको विद्युत निर्यात स्थगित गरिएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिएका छन्। साथै स्वदेशी माग धान्न भारतबाट विद्युत आयात पनि सुरु गरेको उनले बताए। उत्पादन घटेसँगै स्वदेशी माग धान्न पुगेको छैन, त्यसपछि भारतबाट विद्युत आयात पनि गर्न सुरु गरेका छौं, उनले भनेका छन्। अहिले भारतबाट 300 मेगावाटसम्म विद्युत आयात हुने गरेको छ। प्राधिकरणले गत 13 मङ्सिरबाट आंशिक रूपमा विद्युत आयात सुरु गरेको थियो। यद्यपि निर्यात पनि कायमै थियो। यो सातादेखि भने विद्युत निर्यात पनि स्थगित गरिएको प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणका अनुसार मङ्सिरमा भारतबाट 14 करोड 51 हजार रुपैयाँको विद्युत आयात भएको थियो। भारतले यसपालि 654 मेगावाट विद्युत खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ, तर साँझ 6 देखि 9 बजेसम्म भने विद्युत किन्न पाइँदैन। विद्युत बढी खपत हुने समयमा भारतले विद्युत नदिएपछि प्राधिकरणले औद्योगिक क्षेत्रमा विद्युत कटौती गरेको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी सञ्चालनमा नआएसम्म औद्योगिक क्षेत्रको विद्युत कटौती कायम हुने प्राधिकरणको भनाइरहेको छ। आगामी पुस 10 गते भित्रमा विद्युत उत्पादन सुरु गर्ने र त्यसको 15 दिनभित्रमा पिक समयमा चलाउने गरी माथिल्लो तामाकोशीको मर्मत सम्भार भइरहेको छ। विद्युतमा कम हुने समयमा पानी जम्मा गरी आयोजनालाई पिक समयको 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिने प्राधिकरणको भनाइ छ। आगामी जेठ मध्यबाट भने नेपाल पुनः विद्युत निर्यात गर्ने अवस्थामा पुग्नेछ। अहिले भारतले साँझ 6 देखि 9 बजेसम्ममा विद्युत दिन मानेको छैन। अन्य समयमा पनि भारतबाट विद्युत पाउन मुस्किल भएको छ, प्राधिकरणका एक उच्च अधिकारीले बताए। प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज मार्केटमा बिडिङ गरेर विद्युत खरिद गर्ने गरेको हो, तर त्यसमा अधिकतम सीमाको मूल्य प्रस्ताव गर्दा पनि विद्युत पाउन नसकिएको प्राधिकरणका एक उच्च अधिकारीले बताएका छन्। बिहिबार बिहान 500 मेगावाट विद्युत खरिद गर्ने प्रस्ताव गरेका थियौं। त्यसका लागि अधिकतम मूल्य अर्थात् प्रति युनिट 10 भारु नै प्रस्ताव गरेका थियौं, तर हामीले 70 मेगावाट मात्रै विद्युत पायौं, उनले भनेका छन्। अहिले उच्च मूल्य प्रस्ताव गर्दा पनि भारतबाट माग अनुसार विद्युत पाउन सकिएको छैन। यसले हामीलाई निकै चिन्तित बनाएको छ। पहिला भारतबाट 24 घण्टा नै विद्युत आयात गर्न पाइन्थ्यो। यद्यपि प्रसारण लाइन अभावका कारण पूर्वी क्षेत्रका उद्योगमा भने विद्युत कटौती हुने गरेको थियो। भारतबाट विद्युत आयात गरेर पूर्वमा विद्युत पठाउन सक्ने अवस्था थिएन। यसपालि प्रसारण लाइन बनिसकेको छ, तर भारतले पिक समयमा विद्युत नदिने भएपछि व्यवस्थापनमा निकै चुनौती भएको प्राधिकरणले जानकारी दिएको छ।